दर्शकवृन्द नमस्कार। भारतको ड्रोन आक्रमणमा एकजनाको मृत्यु, 4 पाकिस्तानी सैनिक घाइते। पाकिस्तानी प्रधानमन्त्रीले भने भारतले रगतको प्रत्येक थोपाको मूल्य चुकाउनु पर्छ भन्दै चेतावनी समेत दिएका छन्। पाकिस्तानी सेनाका प्रवक्ता जनरल मोहम्मद अशरफी चौधरीले भारतले इजरायली ड्रोन प्रयोग गरेर पाकिस्तानमाथि आक्रमण गरेको बताएका छन्। चौधरीका अनुसार बिहान लाहोरमा भएको ड्रोन आक्रमणमा 4 पाकिस्तानी सेनाका सैनिक घाइते भएका छन्। मियानमा भने एकजनाको मृत्यु भएको छ। जसमध्ये पाकिस्तानी सेनाले कम्तीमा 12वटा भारतीय ड्रोनहरू खसाल्न सफल भएको प्रवक्ता चौधरीले दावी गरेका छन्। अर्को ड्रोनले क्षति पुर्याउन सफल भएको उनले बताएका छन्। उता पाकिस्तानका रक्षा मन्त्री ख्वाजा आसिफले आफूहरूले भारतमा रहेको सैन्य निशानाहरूमा मात्र आक्रमण गर्ने बताएका छन्। उनले युद्धमा भएका पाकिस्तानले अन्तर्राष्ट्रिय कानुनको पालना गर्ने स्पष्ट पार्दै द्वन्द्वलाई सैन्य अड्डाहरूमा मात्र सीमित गर्ने जिकर गरेका छन्। बुधबार संसदमा भाषण दिएपछि पाकिस्तानका प्रधानमन्त्री शाहबाज शरीफले टिभीमा जनतालाई सम्बोधन गरेका छन्। उनले आफू आफ्नो देशको रक्षाको लागि अन्तिम साससम्म लड्ने बताएका छन्।